सांसद भवन अगाडि नेवी संघको प्रदर्शन, 11 जना पक्राउ। संसदको गतिविधि अन्त्यबारे छलफल गर्न प्रधानमन्त्रीले बोलाए कांग्रेसलाई। छानबिन समिति गठन गरेर गृहमन्त्रीलाई बोल्न दिनुपर्छ राप्रपाको भनाई। विपक्षी दलहरूले सभामुखलाई भने समिति नबन्दासम्म सदन चल्न दिन्नौ। गुल्मीमा बाढीले पुल निर्माणका सामग्रीमा क्षति। संसदमा कांग्रेसले असभ्य व्यवहार देखायो एमाले अध्यक्ष ओलीको आरोप। गृहमन्त्रीले बोल्छु भन्दा एकपटक कांग्रेसले सुनो, सांसदमा नेपाली कांग्रेस दुईवटा छ, महेश बर्तौलाको भनाई। गगनलाई मनिष झाको जवाफ, हामीलाई सुनपानी छर्कनु छैन, फाइल खोल्ने भए सबैको खुलाऊ। कोशीमा 5 मन्त्री र 2 राज्य मन्त्री नियुक्त, अर्थमा राणा भौतिकमा उप्रेती नियुक्त। रवि लामिछाने सहित सबै छानबिनको दायरामा आउनुपर्छ, गृहबन्धु प्रकरणमा हाम्रो संलग्नता छैन, डाक्टर महतको भनाई। सबै दलको छलफलबाट राजनीतिक निकास आउँछ, मन्त्री अर्यालको भनाई। शैक्षिक र प्राविधिक विकासमा रुसको महत्त्वपूर्ण सहयोग छ, उप प्रधानमन्त्री श्रेष्ठको भनाई। उपेन्द्र यादवलाई अर्को झड्का, दिपेन्द्र झाले दिए राजीनामा। काठमाडौँको कपनबाट पेस्तोल सहित एकजना पक्राउ। र ललितपुर मेयर महिला T20 cricket APF club र सुदूरपश्चिम प्रदेश बीच उपाधि भिडन्त। अब समाचार विस्तारमा। नमस्कार, टुडे नेपाली न्युजमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ। नेपाल विद्यार्थी संघ नेवी संघले सहकारी ठगीमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समिति गठन गर्न माग गर्दै सांसद भवन अगाडि प्रदर्शन गरेको छ। नेपाल विद्यार्थी संघका कार्यकर्ताले सहकारी पीडितलाई न्याय दिनुपर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले सहकारी ठगलाई कारवाही गर, गोर्खा मिडियाका फरार अध्यक्ष जीवी राई खै भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शन गर्ने नेवी संघका 11 जना नेताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आफूलाई संसदमा पहिले बोल्न दिनुपर्ने माग गर्दै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको गतिविधि अन्त्यबारे छलफलका लागि प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसलाई बोलाएको छ। प्रधानमन्त्री प्रचण्डले छलफलका लागि शुक्रबार साँझ 6 बजे कांग्रेसलाई बोलाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मुछिएको र उनीमाथि छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै कांग्रेसले संघीय संसदका दुवै बैठकमा अवरोध गर्दै आएको छ। छानबिन समिति गठनबारे सत्तापक्ष र प्रतिपक्ष बीच पटक पटक छलफल भए पनि सहमति जुट्न सकेको छैन। सत्तापक्ष छानबिन समिति नबनाउने पक्षमा छ भने प्रतिपक्ष आफ्नो अडानबाट पछि नहट्ने अडानमा छ। प्रतिपक्षको अडानका कारण आज बस्ने भनिएको प्रतिनिधि सभा बस्दै नबस्दै स्थगित भएको छ भने कांग्रेसको अवरोधपछि राष्ट्रिय सभा बैठक पनि आइतबारसम्मका लागि स्थगित भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिनिधि सभामा बोल्न दिनुपर्ने माग राखेको छ। सभामुख देवराज घिमिरेले नयाँ बानेश्वर स्थित संसद भवनको कार्यकक्षमा प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका थिए। उक्त छलफलमा राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्रले यस्तो बताएका हुन्। गृहमन्त्रीलाई बोल्न दिनुपर्छ। आफूले सभामुखसँगको छलफलमा राखेको विषयबारे प्रमुख सचेतक शाहीले भनेका छन्। गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्दा आफूहरू छानबिन समितिको मागबाट पछि नहटेको पनि उनले बताएका छन्। समग्र देशका सहकारीबाट पीडित भनिएकाहरूलाई न्याय दिनुपर्ने उनको भनाइ छ। गरिबको पैसा अनियमितता गरेका केही अरबपति करोडपति बनेको र त्यसमध्ये कोही देश बाहिर जाने अवस्था रहेको भन्दै उनले छानबिन समिति बन्नै पर्ने बताएका छन्। छानबिन समिति बन्ने र गृहमन्त्रीलाई बोल्न दिनुपर्छ भन्ने राप्रपाको माग छ। बोल्ने कुरामा चाहिँ प्रतिबन्ध गर्नु हुँदैन उनले भने। दलहरूका प्रमुख सचेतक र सभामुख देवराज घिमिरे बीचको बैठक सकिएको छ। बैठकमा विपक्षी दलहरूले संसदीय छानबिन समिति नबन्दासम्म सदन चल्न नदिने अडान सुनाएका छन्। सभामुखसँगको बैठकमा विपक्षी दलका नेताहरूले सभामुखलाई निष्पक्ष भूमिका निर्वाह गर्न आग्रह समेत गरेका थिए। बैठकपछि कांग्रेस प्रमुख सचेतक रमेश लेखकले हामी विपक्षीहरूको जबरजस्ती सदन नचलाउन सभामुखलाई आग्रह गरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले विरोध गर्दै गर्दा बैठक चलाउन मिल्दैन भनेर सभामुखलाई आग्रह गरेको बताए। उनले भने, छानबिन समिति नबन्दासम्म बैठक चल्दैन, जबरजस्ती चलाउन खोजेपछिको परिस्थितिको जिम्मा सभामुखले लिनुपर्छ।
गुल्मीमा बिहिबार भएको वर्षाले पानाहा खोलामा बाढी आउँदा बरबोट भनभने पुर्कोट सडक खण्डमा काम गर्ने निर्माण व्यवसायीका सामग्रीमा क्षति पुर्याएको छ। बाढीले सडक विस्तारका क्रममा प्रयोग भएका एसी कन्स्ट्रक्सन प्रणालीका दुईवटा टिपर, दुईवटा एस्काभेटर लगायत साधन बगाएको हो। यस्तै गए राति भारी वर्षासँगै आएको बाढीले पुल निर्माणको सामानहरूमा पनि क्षति पुर्याएको छ। धुरकोट गाउँपालिका 1 र 4 जोड्ने पानाहा खोला ठुल्दी भन्ने ठाउँमा निर्माणाधीन पुलका सामग्रीहरू बाढीले बगाएर क्षति पुर्याएको निर्माण व्यवसायीले बताएका छन्। उक्त स्थानमा अञ्जना श्रेष्ठ जेबी कन्स्ट्रक्सन तमघासले निर्माण गर्दै आएको थियो। बाढीले सामग्री बगाएको प्रहरी चौकी धुरकोटमा खबर प्राप्त हुनसाथ प्रहरी सहायक निरीक्षक बच्छराज यादवको कमान्डमा दुईजनाको टोली खटिएको थियो। प्रहरीले सामग्रीमा क्षति पुग्ने नपुगेको बारे विस्तृत अध्ययन गरिरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक शङ्कर पोखरेलले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा काङ्ग्रेसले असभ्य व्यवहार देखाएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस उपसभापति धनराज गुरुङको व्यवहार असभ्य भएको ओलीको भनाइ थियो। बिहिबार बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न सभामुख देवराज घिमिरेले समय दिएसँगै काङ्ग्रेसले रोस्टममा जान नदिएपछि अध्यक्ष ओली स्वयं नै उठेर रोस्टममा जान इसारा गरेका थिए। अध्यक्ष ओलीको इसारापछि उपसभापति गुरुङले ओलीको नजिकै आएर औँला ठडाउँदै चर्को स्वरमा नारा लगाएको दृश्य देख्न सकिन्छ। अध्यक्ष ओलीले शुक्रबार त्यस बारेमा संसद भवन परिसरमा सञ्चारकर्मीको प्रश्नको जवाब दिँदै काङ्ग्रेसले उत्ताउलोपन देखाएर सत्तापक्ष र मन्त्री बसेको रोममा आएको बताएका थिए। भिडन्त भएन, काङ्ग्रेसले उत्ताउलोपन देखाएर हामी बसेको ठाउँमा आएर मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने यो खालको सबै व्यवहार भएन। म आफ्नो ठाउँमा बसेको थिएँ, सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लगाएको होला। उनले भने अध्यक्ष ओलीले काङ्ग्रेस सांसदहरूले सरकारबाट आफूले हटाइदिएको आरोपमा रिस देखाउँदै आफूमाथि असभ्य व्यवहार गरेको दावी गरेका थिए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले गृहमन्त्री रवि लामिछानेले आफूमाथि आरोप लागेपछि एकपटक संसदमा बोल्न पाउनुपर्ने बताएका छन्। आजको संसद बैठक बस्दै नबस्दै स्थगित भएपछि संसद भवन परिसरमा मिडियासँग संक्षिप्त कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले भने अन्य तथ्य र प्रमाणहरूले दोषी करार गर्दै जाँदा र सम्बन्धित अड्डा अदालतमा मुद्दा पर्दै गएमा त्यसले प्रमाणित हुँदै गयो भने त्यो फरक पाटो हो। यतिखेर बेठिक भइरहेको छ भनेर हामी भन्दैनौँ। राज्यका औपचारिक निकायमा अनुसन्धानको प्रक्रिया तथ्य र प्रमाणहरूले एक प्रकारले दोषी ठहर गर्छ भने हामी त्यही प्रकारले विषयलाई बुझ्दैछौँ। तर अहिले विषय जसरी उठ्यो, प्रमुख प्रतिपक्षले विषय उठाउने बित्तिकै त्यसलाई आधार मानेर अपराधी हो भनेर स्वीकार गर्ने स्थिति रहँदैन। त्यसकारण यो संसदीय संस्कार पनि होइन। नेता बर्तौलाले गृहमन्त्री रवि लामिछानेले संसदमा आफूमाथि लागेको आरोपको सम्बन्धमा बोल्नको लागि पटक पटक समय माग गरेको स्मरण गराए। तर काङ्ग्रेसले बोल्न नदिएर अमर्यादित व्यवहार देखाएको उनको आरोप छ। उनले भने उहाँ सांसद पनि हो, निर्वाचित प्रतिनिधि पनि हो, जनप्रतिनिधि पनि हो, गृहमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। एकपटक उहाँको कुरा नेपाली काङ्ग्रेसले सुनोस्, त्यसपछि नेपाली काङ्ग्रेसको कुरा सुन्न सरकार तयार छ। संवादको माध्यमबाट अघि जान हामी तयार छौँ, हामी ढोका खुल्ला गरेर बसेका छौँ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता मनिष झाले सरकार प्रकरणमा छानबिन समिति बनाउन नेपाली काङ्ग्रेससँगै नेपाली काङ्ग्रेस नै पछि हटेको दावी गरेका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै झाले काङ्ग्रेसले व्यक्तिपिच्छे कुरा गरेर सहमतिको वातावरण बाँड्न खोजेको आरोप लगाएका छन्। उनले बिहिबार काङ्ग्रेस नेता जीवन परियारसँग आफ्नो पार्टीले 3 बुँदे सहमति गरेको दावी गर्दै उक्त सहमति अन्य नेताले नमानेको दावी गरेका छन्। नेता झाले समाचारमा नाम आउँदैमा छानबिन समिति बन्दै जाने हो भने कोही पनि बाँकी नरहने जिकिर गरे। समाचार आउँदैमा समिति बनाउने हो भने कोही पनि बाँकी रहँदैन, नाम आउँदैमा समिति बन्ने हो भने प्रधानमन्त्रीको पनि नाम आउला, त्यसमा पनि सहमति नै समिति नै बनाउने हो। हामीले समिति नबनाउन भनेका छैनौँ। उहाँको संलग्नता होला नहोला त्यो पछि थाहा हुन्छ। अभियोग लागि अभियोग लगाइएको छ, आशंका गरिएको सबैमा समिति बनाउनुहोस्, तर 3 वटामा मात्रै भन्दै गर्दाखेरि अन्य सङ्कटमा गएका सहकारीको पछि छानबिन हुनुपर्छ, उनले भने। कोशी प्रदेशमा सरकार विस्तार भएको छ। मुख्यमन्त्री हिक्मत कार्कीले आज एमालेका 3 जनालाई मन्त्री र 1 जनालाई राज्यमन्त्री तथा माओवादीका 2 जनालाई मन्त्री र 1 जनालाई राज्यमन्त्री नियुक्त गरेका छन्। मुख्यमन्त्री कार्कीले एमालेका पञ्चकर्ण राई, लीला बल्लभ अधिकारी र एकराज कार्कीलाई मन्त्री तथा सिर्जना राईलाई राज्यमन्त्री नियुक्त गरेका छन्। यसअघि एमालेबाट राम राणा मन्त्री नियुक्त भइसकेका छन्। एमालेबाट मन्त्री बनेका राणाले अर्थ, राईले सामाजिक विकास, अधिकारीले आन्तरिक मामिला तथा कानुन र कार्कीलाई खानेपानी मन्त्रालयको जिम्मा दिइएको छ। त्यस्तै माओवादीबाट नारायण बुर्जा मगर र राजेन्द्र कार्की मन्त्री नियुक्त हुँदा वन्दना झाँगड राज्यमन्त्री भएकी छन्। यसअघि माओवादीका गणेश उप्रेती मन्त्री भइसकेका छन्। माओवादीबाट उप्रेतीले भौतिक पूर्वाधार, मगरलाई पर्यटन, वन तथा उद्योग र कार्कीलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिएको छ। एमालेकी सिर्जनालाई मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयमा राज्यमन्त्री र झाँगडलाई पर्यटन राज्य मन्त्रीको जिम्मेवारी दिएको छ। संविधानको धारा 168(5) अनुसार गत वैशाख 27 गते मुख्यमन्त्रीमा नियुक्त कार्कीले मुख्यमन्त्री भएकै दिन एमालेका रामबहादुर राणा मगर र माओवादीका गणेश उप्रेतीलाई मन्त्री बनाएका थिए। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सदनको अवरोध हट्ने विश्वास दिलाएका छन्। प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएपछि संसद भवन परिसरमा मिडियासँगको संक्षिप्त कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले भने, आशा गरौँ यो बीचमा केही समझदारी हुन्छ। यो संसदीय व्यवस्था लामो सङ्घर्षबाट स्थापित गरेका छौँ। सबै कणबाट सहमति गर्दा सबैको लागि राम्रो हुन्छ। संवादमा बसेपछि मूलभूत रूपमा छानबिन समितिको मर्म छ, त्यसमा संलग्न सबै छानबिनको परिधिभित्र आउनुपर्छ। भेदभावपूर्ण तरिकाबाट हुनु भएन, त्यसलाई सामान्य किसिमबाट हेरिनुपर्छ। त्यस किसिमबाट छानबिन समिति बन्ने कुरा हो। छानबिन समिति बनाउँदा गृहमन्त्री रवि लामिछानेको नाम किटाणी गर्ने कुराबाट तपाईहरू वाक्क भएको हो भन्ने पत्रकारको प्रश्नमा महतले भने, उहाँ पनि त्यसमा संलग्न हुनुहुन्छ। छानबिनको दायरामा उहाँ लगायत सबै आउनुपर्छ। उनले सबै सहकारी पीडितलाई न्याय दिलाउनको लागि आफूहरू गम्भीर भएर लागेको सुनाएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले सबै राजनीतिक दलको छलफलबाट राजनीतिक निकास आउने बताएका छन्। रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धि तालिममा सहभागी हुन आज बाँकेको कोहलपुर गएका उनले पत्रकारहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै निकास निकाल्न नसक्ने बताएका छन्। उनले संसदबाट गतिरोधको अन्त्य हुने विश्वास व्यक्त गरे। सुसंस्कृति राजनीति गर्न भनेर आएको पार्टीले संसदमा गरेको गतिविधि दुखद भएको उनको भनाइ थियो। मन्त्री अर्यालले वैदेशिक रोजगारका लागि विभिन्न देशमा गएका र जेलमा भएका नेपालीका विषयमा गहन अध्ययन हुन लागेको उल्लेख गर्दै श्रम स्वीकृति लिएर गएका नेपाली नागरिकका पक्षमा उद्धार, शव व्यवस्थापन, औषधि उपचार गर्न वैदेशिक रोजगार बोर्ड गठन भएको बताएका छन्। उनले श्रम स्वीकृति नलिई जाने कामदारका लागि मन्त्रालयले कुनै पनि काम गर्न नसक्ने जानकारी दिँदै महिला कामदार विदेश जाने र असुरक्षा हुने विषय जटिल भएको उल्लेख गरेका छन्। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालको आर्थिक विकासमा रुसको महत्त्वपूर्ण सहयोग रहेको बताएका छन्। नेपालको प्राविधिक शिक्षा र पूर्वाधार विकासमा रुसले निकै सहयोग गरेको उनले बताएका छन्। मित्रकुञ्जको 97औं वार्षिक उत्सवका अवसरमा आयोजना गरेको छैटौं एसिया मिलन कार्यक्रमलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री श्रेष्ठले रुसबाट प्रशिक्षित तथा शिक्षा प्राप्त नेपालीहरूले आफ्नो क्षेत्रबाट देशको विकासमा सक्रिय योगदान दिइरहेको बताएका छन्। रसियामा उल्लेखनीय संख्यामा नेपाली विद्यार्थीहरू विभिन्न संकाय तथा विषयमा अध्ययनरत रहेको उनले बताएका छन्। रुस युक्रेन द्वन्द्वका कारण केही चिन्ताहरू बढेको बताउँदै उनले ती चिन्ता र चासोलाई सम्बोधन गर्न रसियाको सरकारले सम्बोधन गरोस् भन्ने चाहेको बताएका छन्। उपप्रधानमन्त्री श्रेष्ठले भूतपूर्व सोभियत सङ्घसँग निकै घनिष्ठ र सहयोगी सम्बन्ध रहेको बताउँदै रुसी सङ्घको गठनपछि कायम रहेको बताए। उनले जलवायु परिवर्तन, बढ्दो भूराजनीतिक प्रतिद्वन्द्व, महामारी, गरिबी र प्राकृतिक प्रकोप जस्ता चुनौतीहरू विरुद्ध लड्न विज्ञानले मात्र सक्ने बताए। विदेशी विश्वविद्यालयहरूमा रहेका नेपाली विद्यार्थीहरू नेपालका लागि ज्ञान र नेटवर्कको महत्त्वपूर्ण स्रोत रहेको उनले बताएका छन्।
जनता समाजवादी पार्टी जासपा नेपालबाट अधिवक्ता दिपेन्द्र झाले राजीनामा दिएका छन्। जासपा नेपालबाट छुट्टिएर अशोक राईको नेतृत्वमा एउटा समूह निस्कने जनता समाजवादी पार्टी गठन भइसकेको छ। सो पार्टी फुटाउनमा प्रमुख अधिवक्ता समेत रहेका झाको हात रहेको आरोप लागिरहेका बेला उनले राजीनामा दिएका हुन्। यही बीचमा जासपा नेपालको तर्फबाट सर्वोच्च अदालतमा दायर रिटमा समेत विभाजनबारे आफूलाई जोडिएपछि बहसमा उपस्थित नभएको उनको भनाइ छ। उनले राजीनामा पत्रमा भनेका छन्, विपक्षी बनाइएका केही नेताहरूसँग मेरो सम्बन्ध रहेको र उनीहरूको कैयौँ मुद्दा मेरो ल फर्मबाट हेरिने भएकोले स्वार्थ बाजिने हिसाबले मैले कुनै पक्षमा पनि बहस गर्न उचित ठानिन। आफू एकजना कानुन व्यवसाय भएको नाताले स्वार्थ बाजिने र अविश्वास भएको मुद्दाबाट आफूलाई अलग गर्नु आफ्नो पेसागत धर्म रहेको झाको भनाइ छ। सिद्धान्त र नैतिकताको हिसाबले पनि जासपा नेपालको प्रदेश निर्वाचन समिति घोषणा भइसकेको अवस्थामा आफूले गरेको निर्णय आफै उल्टाउन त्यति सहज नहुने भएकोले आजको मितिदेखि आफूलाई जासपा नेपालको सम्पूर्ण जिम्मेवारीबाट अलग गरेको उनको भनाइ छ। बुढा नीलकण्ठ नगरपालिका 11 कपन पैयुटारबाट पिस्तोलसहित एकजना व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका 2 घर भई पैयुटार बस्दै आएका 23 वर्षीय अर्जुन दर्नाल छन्। शुक्रबार उनकै डेराबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। उनको कोठाबाट बरामद भएको हतियार घरेलु कटुवा पेस्तोल रहेको खुलेको छ। पक्राउ परेका दर्नाल विरुद्ध हात हतियार तथा खरखजाना सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाइएको छ। समाचारको अन्त्यमा खेलखबर। ललितपुर मेयर महिला T20 cricket च्याम्पियनसिपको उपाधिका लागि सशस्त्र प्रहरी बलको एपीएफ क्लब र सुदूरपश्चिम प्रदेशबीच भिडन्त हुने भएको छ। लीग चरणको अन्तिम खेलमा शुक्रबार सुदूरपश्चिम प्रदेशले बागमती प्रदेशलाई 109 रनको फराकिलो अन्तरले हरायो। एपीएफ क्लब भने यसअघि नै प्रतियोगिताको फाइनलमा पुगिसकेको थियो। एपीएफ क्लबले लीग चरणमा 4वटै खेलमा जित हासिल गर्यो। एपीएफ क्लब 8 अङ्कसहित तालिकाको पहिलो स्थानमा रह्यो। सुदूरपश्चिम प्रदेशले भने 4 मध्ये 3 खेलमा जित र 1 खेलमा हार नतिजा निकालेको थियो। सुदूरपश्चिम प्रदेश 6 अङ्कसहित तालिकामा दोस्रो हुँदै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको हो। तेस्रो स्थानमा रहेको ललितपुर मेयर 11, चौथो स्थानमा आसिन कोशी प्रदेश र पाँचौं स्थानमा रहेको बागमती प्रदेश भने लीग चरणबाटै बाहिरिएका छन्। लीग चरणको अन्तिम खेलमा पहिलो ब्याटिङ गरेको सुदूरपश्चिम प्रदेशले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 157 रन बनाएको थियो। जब आफै ब्याटिङमा ओर्लिएको बागमती प्रदेशले भने 16.1 ओभरमा अल आउट हुनुअघि 48 रन मात्रै बनाउन सक्यो। हवस् त यिनै खबरसँगै आजलाई समाचार सकियो। बिदा हुन्छौँ, नमस्कार।